नमस्कार साथीहरू, आज चाहिँ म हजुरहरूलाई अदुवा र अनि त्यसपछि मिठाको, अदुवा र मिठाको गुद पकाएर देखाएर जाँदैछु। यो जाडोको बेलामा चाहिँ एकदमै धेरै हेल्थको लागि पनि राम्रो, हामीलाई रुगा मर्की लागिरहेको हुन्छ नि, त्यही माथि घाम पनि लागेको हुँदैन होइन। गर्मी गर्मी चिज, अदुवा पनि गर्मी, मिठा पनि गर्मी, अनि त्यो भएर यो बनाएर यत्तिकै खान सके झन् बेस्ट, नभए बच्चाहरूलाई चक्लेटको रूपमा दिँदा नि हुन्छ। म चाहिँ धेरै जस्तो यो चिउरामा मिक्स गरेर दिन्छु। चिउरामा मिक्स गरेर दिइसकेपछि एकदमै धेरै छिटो पनि मिठो पनि, लड्डुको जस्तो टेस्ट आउँछ, हेल्थको लागि पनि राम्रो, त्यो भएर छिटो पनि मिठो पनि हुन्छ। म चाहिँ यसमा के के हाल्दैछु भन्दैछु है हजुरहरूलाई कसरी बनाउने भनेर। पहिला सुरुमा अदुवालाई मजाले ग्राइन्ड गर्ने, ग्राइन्ड गरिसकेपछि एउटा प्यान बसाल्ने, त्यसमा मिठा आफूलाई जति मनपर्छ होइन, जति गुलियो खान मन लाग्छ त्यतिको लागि मिठा मैले चाहिँ दुईवटा डल्ला मिठा लिएकी छु, जो चाहिँ मैले लिएको अदुवा एक पाउ जति थियो त्यसमा हाल्नको लागि मैले दुई डल्ला मिठा लिएकी छु। मिठा चाहिँ एकदम सफा थियो, त्यो भएर मैले यसलाई पगालीहोरी छानीहोरी केही पनि गरिनँ, मजाले यतिको पाक्दै जान्छ। अनि त्यो प्यानमा चाहिँ मिठालाई राख्ने, मिठा राखिसकेपछि पिनेको अदुवालाई राख्ने, अदुवा राखिसकेपछि यसरी फत्किँदै जान्छ, मजाले फत्किँदै फत्किँदै जान्छ, मजाले उम्लिँदै उम्लिँदै गइसकेपछि मजाले मिठा सबै गलेर पाग हुन्छ, यस्तोको रूपमा आउँछ है। पाग यस्तो हुन्छ, भइसकेपछि यसलाई मजाले पकाउने, पकाइसकेर एउटा हुन्छ नि अब हामी जे पनि बनाउनको लागि मिठा क्या चिसोमा पानीमा यसो हाल्दाखेरि नपग्लिने ठ्याक्क जम्ने भयो भनेदेखि चाहिँ हाम्रो पाग रेडी भएको हुन्छ है। मैले यो चाहिँ अहिलेसम्म भएको छैन किनकि अदुवाको पानी सुकिसकेको छैन क्या, सबै सोचिसकेको छैन। सो मैले चाहिँ मजाले पकाएँ, मजाले गाढा हुने गरी पकाएँ, मजाले पकाएँ, मजाले पकाएँ, गाढा हुने गरी पकाएँ। अलिकति कलर पनि यसको ब्ल्याक हुन्छ है। अनि भइसकेपछि तितो चाहिँ हुँदैन है, यो देख्दाखेरि कलर यस्तो देखिए पनि तितो चाहिँ हुँदैन है। मजाले पकाइसकेपछि एकदम मजाले पकाउने, मजाले फत्काइ फत्काइकन एकदम उमाली उमालिकन पकाउने, चलाइ चलाइकन, चलाउन बन्द गऱ्यो भने चाहिँ तल लाग्छ कि भन्ने हुन्छ होइन। मैले चाहिँ यहाँ एउटा त्यो कचौरामा राखेको छु थोरै पानी, अनि चम्चा यसो हालेर पनि हेरेको छु, पग्ली ठ्याक्क जम्यो भनेदेखि चाहिँ हुन्छ, जमेन भनेदेखि चाहिँ हुँदैन क्या। अनि मैले कचौरामा पानी पनि ठिक्क पारेर राखेको छु, चलाउँछु अनि एक थोपा हालेर हेर्छु, ट्राई गर्छु कस्तो भएछ भनेर। अनि भएको रहन्छ भनेदेखि चाहिँ म छोडिदिन्छु, अझै पकाउँछु। अनि भयो भन्ने लाग्यो भने चाहिँ रेडी हुन्छ। त्यो भएर रेडी गरेर राखिराखेको छु कचौरामा पानी पनि। मजाले पकाएँ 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 पकाएँ, अझै पानी सुकेको छैन जस्तो फिल भइरहेछ। सो मैले चाहिँ गरेँ, अब चाहिँ अलिअलि भयो कि भनेर ट्राई गर्दैछु है। कचौरामा हाल्नको लागि ट्राई गर्दैछु एक थोपा, हेरौँ साथी कस्तो भएको छ कि छैन कि भन्ने कुरा हजुरहरूलाई कस्तो लाग्छ है। हेर्नुहोस् त, अब चाहिँ हल्का भयो कि जस्तो लागिरहेछ। ए भयो, त्योभन्दा अगाडिको भएको थिएन क्या। ए अहिले चाहिँ हेर्नुहोस् त ठ्याक्क जम्यो, पानीमा हाल्ने बित्तिकै यत्तिको जम्यो भयो भने जम्यो भनेर भनेपछि भयो है हाम्रो। अनि ग्यासलाई बन्द गरिदिने, एकछिन चलाउने, मजाले एकछिन चलाउने। अनि एउटा प्लेटमा चाहिँ मैले थालमा, सानो प्लेट जस्तो थाल थियो, त्यसमा अलिकति तोरीको तेल हालेँ। तेल घिउ जे हाले पनि हुन्छ हजुरहरूसँग, मसँग चाहिँ तोरीको तेल एभाइलेबल थियो, घिउ अलि पगालेको थिइनँ क्या, त्यही भएर तेलै हालेँ मैले चाहिँ। तेल हालेँ, हालिवरिकन प्लेटको वरिपरि मजाले लगाउने, निकाल्न सजिलो हुन्छ, फर्लक्क निक्लिन्छ क्या यो सेलाइसक्ने बित्तिकै। अनि आफेर काटेर आफ्नो उसमा साइजमा राखिदिँदा हुन्छ। अनि यसमा मजाले खनाइदिने, खनाइसकेपछि हेर्नुहोस् त हाम्रो पाग रेडी भयो। क्यान्डी बनाउँदा पनि भयो, यत्तिकै चिउरासँग हालेर खाँदा पनि भयो। म चाहिँ बाबुलाई त्यो तात्तातै यो आज बनाएको दिन चाहिँ मैले तात्तातै चिउरामा हालेर खान दिएँ भनेदेखि अघि पछिको दिनको लागि चाहिँ मजाले यसलाई सेपमा यो जामेर तल के अरे निकालिसकेपछि चपिङ बोर्डमा राखेर मजाले काट्छु। अनि काटेर यसलाई क्यान्डीको रूप दिन्छु। क्यान्डीको रूप दिइसकेपछि मम्मी चक्लेट खाने भनेर भन्दै आइसक्यो भनेदेखि म चट्ट चक्लेट भनेर यो दिइहाल्छु। उसले पनि अहिले टेस्ट अब त्यति राम्ररी घरको होममेड चक्लेट हो नि भनेपछि अनि ए भन्छ, खान्छ क्या। त्यस कारण thank you for the watching. Bye.